माननीय सुमना श्रेष्ठ, त्यसपछि माननीय बिना लामा।
सम्माननीय सभामुख महोदय, आज म तीनवटा सैद्धान्तिक कुरामा सबै सांसदज्यूहरूको, मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो त यो सशस्त्र बल भनेको प्यारामिलिटरी फोर्स हो, यसलाई त्यही रूपमा बुझौँ। र हाम्रो पिजन होलमा एउटा किताब आएको छ, राष्ट्रिय सुरक्षा परिषदको 7औं वार्षिक प्रतिवेदन। यसको पेज नम्बर 88मा के लेखेको छ म पढेर सुनाउँछु है। सीमा नाकाहरूमा प्रभावकारी निगरानी, नियमन र नियन्त्रण गर्नुपर्ने देखिन्छ। नेपालमा तिब्बती र भुटानी शरणार्थीलाई मात्रै औपचारिक मान्यता दिएकोमा पाकिस्तान, अफगानिस्तान, सोमालिया, श्रीलङ्का लगायत 16 देशका नागरिकहरू समेत नेपालमा गैरकानुनी रूपमा शरणार्थीको रूपमा बसोबास गर्दै आइरहेको पाइएको छ। निगरानीका लागि प्रभावकारी संयन्त्र व्यवस्थापन, प्रवेश बिन्दुहरूमा युद्धग्रस्त देशका नागरिकहरूको भिसा लगायतका प्रक्रिया तथा सुरक्षा चेक जाँचमा थप सतर्कता अपनाउनु पर्ने देखिन्छ भनेर स्पष्ट लेखिएको छ। तर हाम्रो सशस्त्र जुन विधेयक आएको छ त्यसको सिद्धान्तमा नै मैले के खोट देखिरहेको छु, हाम्रो दृष्टिमा समस्या देखिरहेको छु, हाम्रो सुरक्षाको निडहरू के के हो, हामीलाई कहाँ चाहिएको छ भन्ने यसले यो विधेयकले सशस्त्र प्रहरी बललाई एकदम छरपष्ट गरिदिएको छ। धेरैवटा कुरा गर भनेपछि चाहिने हामीलाई सिमाना सुरक्षा, हामीलाई थाहा छ कि छैन 16वटा विभिन्न देशका नागरिकहरूले यहाँ अलमोस्ट रेफ्युजी स्टेटसमा बसिरहेका छन्। न हामी युएनको यो रेफ्युजी कन्भेन्सनमा हामी दस्तखतवाला हौँ, हामीले राटिफाई गरेका छैनौँ। भनेपछि हाम्रो यो जुन यो खुला सिमाना भन्ने शब्दावली छ, यो त वान वे भल्भ जस्तो भयो होइन, यतिजना मान्छे आउने रहेछ, त्यहाँ पो सिमानाको सुरक्षाको लागि सशस्त्र प्रहरी बल खटाउनु पर्ने हो। तर जुन तरिकाले यो एउटा यो डिप्लोम्याटले आफ्नो किताबमा लेखेका छन्, कन्ट्रोल्ड इन्स्टेबिलिटी नेपालमा उहाँहरूको देशको कूटनीतिक ध्येय हो भनेर, त्यसै गरेर एएफपीलाई कमजोर बनाइएको छ। हुनुपर्ने सिमानाको सुरक्षा त्योभन्दा अनुसन्धान गरेर धेरैवटा कुरामा लगेको छ। पहिलो, यसको क्लियर हुनु पर्यो यसले गर्ने काम के हो भनेर। दोस्रो, यो प्यारामिलिटरी फोर्स हो, नेपाल सेनाको जस्तै ट्रेनिङ हुन्छ, अनुसन्धानको ट्रेनिङ हुँदैन, वेपन्सहरू पनि त्यही लेभलको लगभग सेम सेम हुन्छ। भनेपछि यस्तो निकायलाई सिडिओले खल्तीबाट निकाली निकाली परिचालन गर्ने भनेको अघि धेरैचोटि यहाँ सुनियो पूर्व राजाको वक्तव्यमा चुनावमा आउनु भनेको, तर यहाँ त के देखियो भन्दाखेरि पूर्व राजाकै शैलीमा, पञ्चायतकै शैलीमा सशस्त्र प्रहरीलाई परिचालन गर्नको लागि राजनीतिक कर्मीहरूले आफ्नो खल्तीबाट परिचालन गर्ने लेभलको देखियो। यसमा मेरो घोर आपत्ति छ। र फाइनली हामीले जसलाई काम गर भनेर पठाइरहेछौँ उहाँहरूले आफ्नो परिवारको टेक केयर गर्न सक्ने लेभलको हामीले सेवा सुविधा दिइरहेका छौँ कि छैनौँ, यसमा पनि हामीले ध्यान पुर्याएको छैन। त्यसकारण उत्तरी सिमानामा के गर्नुपर्ने हो सोचौँ, हाम्रो जियोपोलिटिकल स्टेबिलिटी के भइरहेछ, अरू देशमा के भइरहेछ, म्यानमारमा के भइरहेछ, त्यो अनुरूप हामीले हाम्रो सिमाना सुरक्षा गर्नुपर्ने हो। त्यो अनुसार त्यो सिद्धान्तमा निर्देशित हुन मैले सबैको ध्यान आकर्षण गराएँ। र जाँदै म भन्न पनि चाहन्छु, एफएटिएफको ग्रे लिस्ट हामी नेपालमा कहिले निस्केका थियौँ त्यो पनि ध्यान दिनु पर्ला। सन् 2015, 16, 17, 18, 19, 20, 21, 22, 23, 24सम्म को प्रधानमन्त्री थिए, कतिचोटि सङ्गठन सदन विघटन भयो, त्यसको जिम्मेवारी पनि मम गर्नु पर्ला भनेर ध्यान आकर्षण पनि गराएँ। धन्यवाद।